केही भर छैन कि न जीवनको भर छ, न धनको भर छ, न केहीको भर। टन्न कमाएको छ, आजभोलि त म हामीलाई गन्दैन, फोन गर्दैन भन्छन् क्या। होइन, पैसा भन्ने पनि यस्तै हो क्या, महिनाभरि काम गर्यो ब्याजै तिर्न पुग्दैन क्या, एउटा मोबाइल पनि किन्न सकेको छैन क्या, त्यस्तो छ स्थिति। अब पैसा भयो मोबाइल किन्ने हो, पैसै छैन अनि मोबाइल कसरी किन्ने हुन्छ र? मलेसियामा भन्नुहुन्छ होइन सबैले केटी छ, ए केटी त बाटो बाटोमा हुन्छ, यताउता जता पनि केटी केटी हुन्छ। अनि त्यहाँ नि जो कोही तपाईँको दाइ दाजु भाइ बुवा आमा अङ्कल जो पनि हुनुहुन्छ विदेशमा रहनुभएको छ, तपाईँले उहाँलाई एक वचन मिठो बोल्ने गर्नुहोला, किनभने उहाँ। हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म सन्चै आरामै छु। फेरि पनि स्वागत छ मलेसिया ब्लग यानि कि श्याम केसीको ब्लग होइन। म चाहिँ मलेसियामा छु, त्यही भएर मलेसियाको बारेमा थोरै जानकारी दिनलाई दिने गर्छु। अब म चाहिँ भर्खरै उठेको, भर्खर उठेर अब भर्खरभन्दा लगभग एक घन्टा भयो म 2 बजे उठेको। म चाहिँ 2 बजे उठेको, हिजो साँझ कपडा धोएको होइन, त्यो भएर कपडा सुकाइरहेको छु होइन। यो बाहिर सुकाउन आएको, बादल गरिरहेको छ, त्यो भएर पनि अब ठिक छ, सुके सुक्छ, नसुके अर्को एक जोर पनि छ, त्यही लगाएर भोलि ड्युटी जाउँला भनेर होइन। बादल गरिरहेको छ एकदम, कतिखेर पानी पर्छ थाहा हुन्न, झन् भिज्यो भने झन् तनावै हुन्छ होइन। त्यो भएर म चाहिँ त्यहीँ सुक्न दिन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ घर बनाउँदैछ उधारेर यहाँको मान्छेले चाहिँ निर्माण यसरी गर्दो रहेछ कि थोरै घर भत्काउने, भित्रभित्र बनाएर सम्पूर्ण गरिदिने क्या। त्यो अहिले चाहिँ म एकैछिन भयो भने तल घुमेर आउँछु, किनभने एकदमै खुट्टा दुखिरहेको छ क्या, जिउ दुखिरहेको छ होइन। अनि आज छुट्टीको दिन होइन, एक हप्ता काम गर्दाखेरि, 6 दिन काम गर्दाखेरि जिउ पनि एकदमै गाह्रो हुन्छ नि त। अब छुट्टीका दिन सुत्या सुत्दै गर्दा पनि एकदमै गाह्रो हुन्छ, त्यो भएर एकैछिन बाहिर घुम्छु। यहाँ तलसम्म जान्छु होइन, यहाँ तलसम्म जान्छु। ऊ त्यो पारी देखेको चाहिँ, त्यो बिल्डिङ देखेको चाहिँ मैले काम गर्ने ठाउँ हो होइन। त्यो बिल्डिङ चाहिँ त्यही हो, हामीले काम गर्नुपर्ने। यता यो बाटो भएर यताबाट त्यो ठुलो घरको अलि पर पार्क छ, त्यहाँदेखि यसरी घुमेर जानुपर्छ। यहाँदेखि पनि छ बाटो त, तर यहाँबाट पर गेट बन्द छ, त्यो भएर यताबाट घुमेर जानुपर्ने हुन्छ होइन। गाह्रो छ, गाह्रो छ साथीहरू होइन। विदेश विदेश भन्न सजिलो छ होइन, तर यहाँ भनेको केही भर छैन कि न जीवनको भर छ, न धनको भर छ, न केहीको भर छ क्या, केही पनि छैन के होइन। मान्छेहरूले भन्छन् विदेश गएर ए टन्न कमाएको छ, आजभोलि त म हामीलाई गन्दैन, फोन गर्दैन भन्छन् क्या। अरे यार, बिहान 10 बजेदेखि ड्युटी हुन्छ, कहिले 9 बजेदेखि हुन्छ। रुमदेखि अब 10 बजे भयो भने 9 बजे निस्किनुपर्छ, 10 बजे 9 बजे भयो भने 8 बजे 1 घन्टा अगाडि हिँड्नुपर्छ, किनभने बाटो हिँड्दै जानुपर्छ, न गाडीको सुविधा छ होइन। राति 10 बजे छुट्टी हुने हो, 9 बजे छुट्टी भए पनि 10 बजे, 10 बजे छुट्टी भए पनि बिहान 10 बजेदेखि ड्युटी स्टार्ट भयो भने राति 10 बजे हो, त्यस दिन चाहिँ ओटी हुने हो होइन, 1 घन्टा। अब बिहान 10 बजे छ भने त्यो पनि राति 10 बजे छुट्टी हुन्छ। अनि 10 बजे छुट्टी हुँदा त्यहाँदेखि यहाँ आउँदासम्म, रुममा आउँदासम्म मोबाइल गोजीमा हो, किनभने मोबाइल कुरा गर्ने हुँदैन। 11 बज्छ रुममा आउँदा, अनि पकाउनु पर्यो, खानु पर्यो होइन। यति व्यस्तता भइन्छ, यति व्यस्तता भइन्छ कि भन्नै सकिन्न के होइन। अब पैसाको कुरा गरौँ होइन, पैसा भन्ने पनि यस्तै हो क्या, महिनाभरि काम गर्यो ब्याजै तिर्न पुग्दैन क्या, 2 वर्ष 3 वर्ष यस्तै गुज्री जान्छ, लास्टमा रित्तो फर्किने हो, त्यही साहुहरूलाई ब्याजभरि दिइन्छ, त्यही हो। कमाइ भन्ने पनि केही पनि छैन। महँगाइ यति छ कि यति छ कि अहिलेको स्थितिमा कुरै छोडिदिनुहोस् होइन। पहिला 5 रुपियाँमा पाउने सामान अहिले 15 रुपियाँ भएको छ भनेपछि कुरै छोड्नु क्या। अब तपाईँको मानव यहाँ मलेसियामा आएको मान्छे बिग्रिएको होइन क्या, उसको सोचाइ चाहिँ अब हुन्छ नि त, हेबिट कस्तो हुन्छ, नेपालमा पनि हुन्छ।
खानेपिने के। अब उसले 3टा बियर खायो भने मान्नु 30 रुपियाँ गयो, 30 रुपियाँ गयो। अनि 20 रुपियाँको तरकारी र भात रुममा पकाएर खाँदा 20 रुपियाँ, 50 रुपियाँ, महिनाको कति भयो? 1500। अब 1500 भयो, स्यालेरी बेसी कति छ? 1500। ओटी चल्यो भने चल्यो, नत्र 1500 चुक्ता। अनि घर कसरी पठाउने? कम त गाह्रो छ होइन, मानव होइन, कहिले कपडा सपडा किन्न पऱ्यो, कहिले के हुन्छ, छुट्टी हुन्छ, त्यो कारणले पनि हो। यहाँ त गाडी रोकेको छ, खै थाहा छैन किन आएको छ गाडी। एकदमै गाह्रो भइरहेको छ क्या, एकदम गाह्रो हुन्छ नि त यो काम थकाइ लागेको छ हिजोदेखि काम गरेको होइन। हिजोसम्म काम थियो, छुट्टीका अघिल्ला दिन पनि एकदमै गाह्रो भइरहेको थियो काम गर्न, भोलि छुट्टी हो भनेर। छुट्टीका अघिल्ला दिन चाहिँ अब कपडा सपडा धुने हुन्छ, यताउता हुन्छ होइन, निद पनि लाग्दैन कि। अनि राति 3, 4, 5 बजे हुन्छ सुत्ने, अनि अर्को दिन चाहिँ 1-2 बजे, 3-4 बजे उठ्यो, खाना खायो, फेरि एकछिन सुत्यो, फेरि खानासाना बनायो। तर यो छुट्टीको दिन किन यति छिटो बित्छ क्या, म त त्यही अचम्म पर्छु होइन, छुट्टीको दिन यति छिटो किन बित्छ होइन। हामी उताबाट पनि यही गेटमा आउँछौँ क्या, यही गेटमा आउँछौँ, उताबाट घुमेर यही गेटमा आएर यो देख्न सक्नुहुन्छ पछाडि बाटो छ, बाटोको छेउमा एउटा त्यो छ सानो गोरेटो बाटो, त्यही गोरेटो बाटो हुँदै हुँदै जाने हो कि त्यहाँ माथिसम्म होइन। बिल्डिङ देख्न सक्नुहुन्छ त्यो बिल्डिङ। के गर्ने, मोबाइल आएदेखि मैले यति भनिदिन्छु होइन, एउटा मोबाइल पनि किन्न सकेको छैन क्या, त्यस्तो छ स्थिति। अब पैसा भयो मोबाइल किन्ने हो, पैसै छैन अनि मोबाइल कसरी किन्ने हुन्छ र होइन। गाह्रो छ, एकदमै गाह्रो छ विदेशको लाइफ पनि होइन। पहिला मैले आफै सोच्थेँ कि विदेश गएको छ अब कहाँ टेर्छ, बिजी होला, पैसा टन्न कमाएको छ, महिनामा 50-60 हजार कमाएको छ, के टेन्सन होला होइन, 80,000 पठाएको छ होला यताउता। तर कसरी पठाएको छ कि उसले कसरी कमाएको छ त्यो चाहिँ थाहा हुन्थेन। आफूले भोगेपछि बल्ल थाहा भयो, एकदम आफूले भोगेर आफूले जानेपछि बल्ल थाहा भयो क्या त्यो कुरा कसरी हुँदो रहेछ होइन। फेरि पहिलाको तुलनामा अहिले चाहिँ कमाइ एकदमै कम छ क्या, एकदमै कम छ। तपाईँको अहिले के छ भने महँगाइले गर्दा जति कमाएको छ आधा पर्सेन्ट यहीँ खर्च गर्छ, आधा हो पठाउने। त्यो आधा पैसाले घरमा फिस, ट्युसन फिस, यताउता होइन, घर खर्च गर्दा गर्दा त्यो पैसा बच्ने भनेको 10% हो। 10% बच्छ, त्यसले ब्याज तिर्न ठिक्क हुन्छ। पहिलाका बुढापाकाहरूले को छोरा नभए घरको एउटा जेठा मान्छे नुन बोक्दैमा जिन्दगी जान्थ्यो रे, आजभोलि त्यस्तै भएको छ नेपालमा। अब एउटा बाउ नभए एउटा जेठो छोरो या त कुनै विदेशमा कमाउने, आफ्नो परिवारलाई दिने होइन, उनीहरूको इच्छा चाहना, उनीहरूलाई खुवाउन पियाउनुमै उसको जिन्दगी जाने गर्छ क्या। त्यो भएर अर्को कुरा मलेसियामा भन्नुहुन्छ होइन सबैले केटी छ, ए केटी त बाटो बाटोमा हुन्छ, यताउता जता पनि केटी केटी हुन्छ, अनि त्यहाँ गएको मान्छे बिग्रिन्छ। अहिले म ब्लग बनाउँदै तल गएँ माथि गएँ, एउटा पनि केटी देख्नुभयो, तर केटी होला नहुने होइन छ, तर उनीहरू आफ्नो बाटो हामी आफ्नो बाटो, उनीहरूले पनि हामीलाई बोलाउँदैन, हामीले पनि उनीहरूलाई बोलाउँदैन। हाम्रो पनि गाउँघर जस्तै हो, नेपाल जस्तो हो त्यस्तै हो। होला एक दुईजनाले अब हुन्छ नि त बना होला, गर्लफ्रेन्ड बना होला, बोल्छ होला, हाँस्छ होला, त्यो नेपालतिर पनि हुने गर्छ, सेम त्यस्तै हो। र अर्को कुरा यहाँ आएर कुनै केटीसँग फोटो खिच्यो केही गर्यो भने त्यो भाइरल हुने, बेइज्जत हुनु कारण के हो भने महत्त्वपूर्ण, ऊ कमाउन आएको हुन्छ, कमाउन आएपछि उसले त्यही हो, केटी बनायो भने कोहीसँग बोल्यो हाँस्यो, नभए नेपाली यहीँकोसँग बोल्यो हाँस्यो भने थोरै पैसा उसको खर्च हुन्छ उसमा होइन। अब कहीँ घुम्न जानु पऱ्यो, केही खानु पऱ्यो होइन, गर्दा पैसा खर्च हुन्छ। झन् फोटोसोटो हाल्यो भने त त्यो बिक्रीको कामै लागेन, त्यो अब नेपाल फर्केर आन्न भन्ने जस्तो टर्चरहरू, गालीहरू, झन् त्यसलाई तनाव डिप्रेसनमा जाने हुन्छ होइन। त्यो भएर मैले के भन्न चाहन्छु भने जो कोही तपाईँको दाइ दाजु भाइ बुवा आमा अङ्कल जो पनि हुनुहुन्छ विदेशमा रहनुभएको छ, तपाईँले उहाँलाई एक वचन मिठो बोल्ने गर्नुहोला, किनभने उहाँले तपाईँहरूकै लागि विदेश छिर्नु भएको छ, तपाईँहरूकै लागि केही गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको भविष्यको लागि उहाँ आउनु भएको हो। महिनाभरि मैले कतिपय देखेको छु कि खाना मन लाएर भोकै पनि काम गरिरहनु भएको छ क्या। अब बिहान दिनमा बिहान एक टाइम खाना खाने हुन्छ, एकै टाइम खाना खाने हुन्छ क्या। एक टाइम खाना खायो, खाइसकेपछि एकैचोटि साँझ 10 बजे हो क्या। दिउँसो कति भोक लाग्छ, काम गर्दा गर्दा यति भोक लाग्छ नि, पुरा माम्रा बस्या हुन्छ क्या, पानी खाँदै भोकलाई मेट्दै गर्ने हुन्छ क्या। त्यस्तो दिन पनि आउँछ क्या। किनभने त्यो 5-10 रुपियाँ पर्छ क्या नास्तालाई पनि, त्यो पैसा पनि हामीले सङ्कलन गऱ्यौँ भने यो महिना यति पठाउँ है, यहाँ यति ऋण छ हाम्रो, यति त्यो छ, छोराले यो भनेको छ, छोरीले यो भनेको छ भन्ने सोच हुन्छ क्या उहाँहरूको पनि। मैले पनि केही गर्न पाए हुन्थ्यो, भोलिको दिनमा छोराछोरीहरूलाई केही बनाउन पाए हुन्थ्यो भनेर उहाँहरू पनि भविष्य सोचेर आउनुभएको हो क्या। ठिक छ, उहाँहरू हामी भनौँ न, म भनौँ, हाम्रो सोचाइ के हो भन्दाखेरि छोराछोरीहरूको आफ्नो परिवारलाई केही गरौँ, हामीले जे दुःख पायो हाम्रो छोराहरूलाई नदिउँ, हामीले करियर बनाऊँ, आफ्नो बनाऊँ, छोराहरूको बनाऊँ होइन, त्यो भनेर हामी विदेश छिरेको। रमाउनलाई त नेपालै छँदैछ नि होइन र। चाडबाड त्यस्तै छ, प्रत्येक चाडबाडमा रुनु परेको छैन नेपालमा भएकालाई होला, त्यो आर्थिक स्थितिले होला, तर यहाँ भनेको छुट्टै फिल हुन्छ क्या, छुट्टै फिल हुन्छ। र अर्को कुरा, कतिपय कम्पनीहरूमा आइन्छ होइन, लगानी धेरै तिरेर आइन्छ नेपालमा। अब नेपालमा धेरै के हुन्छ नि त, एकदमै सोचेभन्दा बढी के, 4 लाख 3 लाख खाडीमा जानलाई पनि 4.5 लाख रुपियाँ तिरेर आइन्छ। अब यहाँ आउँदा बेसिक हुन्छ, स्यालेरी पनि टाइममा दिँदैन, अनि यस्तो पीडा हुन्छ, काम पनि त्यस्तै हुन्छ। त्यो त भोग्नेलाई थाहा हुन्छ क्या, भोग्नेलाई थाहा हुन्छ कस्तो हुन्छ पीडा। न घर फर्केर जान सकिने, ए जति भए पनि त्यही गर भन्ने हुन्छ। अब त्यो 3-4 लाख भन्ने पनि सानो रकम होइन क्या, त्यही कमाउनलाई नेपाल गयो भने कति वर्षमा पनि कमाउन सकिन्न क्या। फेरि नेपाल गयो गयो इन्डियातिर, अन्त जाने कहाँ छ र नेपालीको, या त हुनु पर्यो गाँठ होइन, त्यही भएर गाह्रो हुन्छ साथीहरू। त्यो भएर नेपालदेखिमा मेरो दिदीबहिनी आमा बुवा जो पनि हुनुहुन्छ होइन, विदेशमा जो पनि छिर्नु भएको छ यो मलेसिया देशमा, यति पनि नराम्रो नबोलिदिनु होला, के छ कस्तो छ, काम कस्तो छ, कति बेला भ्याउँछ उसले काम गरेर, छुट्टी के हुन्छ होइन, त्यो ख्याल गर्नु होला। किनभने यो देशमा भनेको ज्यानको सुरक्षा एकदमै छैन क्या, को उताबाट आएर हानिदिने हो त्यो पनि थाहा छैन क्या, हामीले चाँचो पनि गर्न मिल्दैन क्या। हाम्रो यो गाउँ पनि होइन, ठाउँ पनि होइन, देश पनि होइन क्या। यहाँ यस्तो हो, कोहीले अहिले म भ्लग बनाइरहेको छु, यहाँ भनौँ कोही बाइकमा आयो हिँड्दै आयो, खै तेरो मोबाइलले भने मैले सुलुक्क लगाएर दिनुपर्ने हुन्छ क्या। यदि दिएन भने मेरो त ज्यान जान्छ जान्छ, मेरो साथीहरूको पनि ज्यान जान्छ क्या। त्यस्तो खाले देश हो क्या यो। म ल मानव बाजे झगडा गरेँ, त्यो भाग्यो गयो, तर उसले फलो गरिरहेको हुन्छ क्या, यसको होस्टेल कुन हो। राति आएर दरवाजा फोडेर सबैलाई काटेर जान्छ क्या, मारेर जान्छ। त्यो भएर एकदमै गाह्रो छ, सोचे जस्तो केही पनि छैन विदेशमा होइन। सबैभन्दा मलेसियामा छ होइन, पैसा होला, कोहीले राम्रो कमाइरहनु भयो होला, पैसा होला, तर ज्यानको सुरक्षाभरि एउटा पनि छैन कि, एउटा पनि छैन। सो म चाहिँ अब घुमेर पनि आइसकेँ, केही तपाईँहरूलाई जानकारी पनि दिइसकेँ होइन। अब चाहिँ म रुममा जानुपर्ने हुन्छ। रुम पनि यही हो, हामी बस्ने रुम यही हो। आँप फल्दै फलेको छैन, यो आँप फल्यो भने नेपालको जस्तो खान पाए हुन्थ्यो भन्ने हुन्छ। ऊ त्यो माथिको त्यो आँप चाहिँ फलेको छ, मैले मेवा लगाएको छु। यहाँ चाहिँ यस्तो फोहोर गरिदिएको छ कि, किनभने यहाँ बुटो फोडेको थियो, यहाँ आँप यो चाहिँ फलिसकेको छ। अब लगभग 1-1.5 महिनामा खाने हुन्छ होला, देख्न सक्नुहुन्छ। यहाँ फलेको छ, यहाँ फलेको छ, यहाँ दुईवटा फलेको छ। यहाँ तिनवटा बुटा उम्रेको थियो कि, तिनवटा बुटा उम्रेको थियो। तिनवटा बुटा उम्रेपछि हामीले चाहिँ सारिदिएको, तर 1-2 हप्ता भयो यहाँ कोहीले सफा गरेको छैन। आज चाहिँ सफा गर्नुपर्ने हुन्छ। यो पनि फुल खिलिसकेको छ, यसको भरै छैन। हिजो साँझ कपडा धोएर सुकाएको थिएँ, बाहिर पनि सुकाउन सकेको छैन। भोलि ड्युटी छ फेरि, आज मजाले सुत्नुपर्ने हुन्छ जति हुन्छ होइन।
त्यो भएर साथीहरू होइन, विदेशमा जति पनि हुनुहुन्छ, जे पनि हुनुहुन्छ, आफ्नो ज्यानको सुरक्षा गर्नुहोला होइन। के गर्ने, हाम्रो देशमा रोजगारी छैन, त्यही भएर हामी विदेश छिरेको हो। गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ होइन, एकदमै गाह्रो छ। अस्ति आएर यो बुट्टा चाहिँ काटेर, यो बुट्टा काटेर लगेको हो। अझै दाउराहरू त्यहाँ छोडिदिएको छ, अलिकति यता छोडिदिएको छ, सायद त्यो लग्दैन होला, अब चाहिँ त्यो यत्तिकै राखिदियो होला। यहाँ चाहिँ सरसफाइ एकदम गरिदिएर गएको छ यो कुरो काटेर। मसिनो पानी परेको छ, हेर्नु तपाईँले देख्न सक्नुहुन्न होला। अब यहाँ चाहिँ पानीको पनि भर हुँदैन के, पानीको पनि कुनै पनि भर हुँदैन के। पानी भनेको छिनमै पनि पर्छ क्या, केही भरै छैन कि यहाँको पानीको होइन। यो चाहिँ हाम्रो किचन कोठा भयो, खाना पकाएर खुवाउने विदेशमा यस्तो हुन्छ क्या होइन। यो चाहिँ यो भयो होइन, यहाँ खाना खाइरहेको छ, यो खाना खाने ठाउँ भयो होइन। विदेशमा चाहिँ हरेक चिज मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ। मैले देखेको छु होइन, मलाई चाहिँ धेरै सुविधाहरू मिलेको छ होइन, किनभने हामीले पैसा पनि तिरेको छौँ क्या, पैसा पनि एकदमै धेरै काटेको छ होइन। यो रुममा बस्ने गर्छ, 6जना बस्ने गर्छ होइन। अनि यहाँ चाहिँ हामी 4जना बस्ने गर्छौँ। यो चाहिँ मेरो बेड हो, यहाँ चाहिँ म सुत्ने गर्छु। यहाँ चाहिँ दाइ, त्यहाँ एउटा नेपाली दाइ, त्यहाँ बङ्गाली। हामी चाहिँ 10जना छौँ टोटल यो होस्टेलमा बस्नु नै। अनि 10जनामा के भन्छ, 3जना नेपाली, 7जना बङ्गालीहरू छन् होइन। अब नाम यो देख्न सक्नुहुन्छ हामी सबैको होइन। ट्युसडे मनिक, खुसबु, यो यसको नाम नथपाएर एक्स एक्स लेखिदिएको छ, सेक्सी मैले नाम राखिदिएको थिएँ, सेक्सी राखिदिएको छ। अनि आलोम, घनश्याम, इमोन, मनोज, बकुल लेखिदिएको छ होइन। यो चाहिँ टोयलेट क्लिन भनेर के, अब टोयलेट क्लिन गर्ने दिन के, अब प्रत्येक दिन हुन्छ नि त, अब एकै दिन कसैले पनि गर्दैन नि त, त्यो भएर यो टोयलेट बाथरुम क्लिन गर्नुपर्ने हुन्छ कि। यो चाहिँ अब कसैले पनि गर्न मान्दैन, त्यही भएर होइन क्लिन गर्नुपर्ने हुन्छ हप्तामा 2 दिन। त्यो भएर दिन अनुसार गर्ने हुन्छ, रोटेसन आफ्नो हेर्ने गर्ने के। अब घर पुरै सफा गर्नुपर्ने हुन्छ, तर टोयलेट बाथरुम चाहिँ अब गर्न मान्दैन नि त। अब त्यो भएर सबैलाई बराबर लेभलमा सबैले गर्नुपर्ने हुन्छ। सो गाइज, अब म चाहिँ एकैछिन भए पनि सुत्छु, सुतेपछि आनन्दले एकछिन सुत्ने हो। सुतेपछि बल्ल होइन उठेर खाना बनाउने हुन्छ। आजको दिन यत्तिकै बित्ने भयो। गाह्रो छ साथीहरू, विदेशमा एकदमै गाह्रो छ। फाइनली म सुतेर उठिसकेँ, उठेर फेरि झस्केर बाहिर आएको होइन। बाहिर आएको मैले सोचेँ हुन्छ नि त, पानी परिरहेको छ, के त कपडा बाहिर राखेँ कि भनेर झस्केर के। नेपाल जस्तो हुँदैन नि त। अब नेपालमा पो ए भिगे भोलि सुकाउँला यार, पर्सि सुके त भइगयो। अह, यहाँ त भोलि ड्युटी लाएर के जाने फेरि होइन, आएको छ छन त होइन, त्यही पनि गाह्रो हुन्छ होइन, भने जस्तो हुँदैन। यी पानी परिसकेको छ, तल चिसो पुरै। अब यहाँ चाहिँ भरै हुन्न क्या, पानीको पनि मौसमको पनि केही भरै हुन्न। फाइनली अहिले 5:30 भइसकेको छ। अब निद पनि पुगेको छैन, अब सुताउँ कि के गरौँ के गरौँ, खाना बनाउने होला। गाह्रो छ, गाह्रो छ। आज मुस्कान आउनुको कारण छुट्टी हो नि त, काम छैन, कसैको प्रेसर छैन, कसैको टेन्सन छैन होइन, आफ्नै तालमा सुत्न पाइएको छ नि त। स्वतन्त्र भनेको स्वतन्त्र दिवस भनेर छुट्टीको दिन मनाउनु पर्छ के, हामीलाई चाहिँ त्यो भन्दा हुन्छ। स्वतन्त्र दिवस विदेशीहरूको कुन दिन हो भन्दाखेरि छुट्टीको दिन हो भन्दा चाहिँ एकदम राम्रो के। थकाइ त लाग्छ, नलाग्ने होइन, जिउ दुख्या हुन्छ एक हप्ता काम गरेर, तर मनमा खुसी त हुन्छ नि त कमसेकम। ल साथीहरू होइन, अब चाहिँ आजको ब्लग यतिमै समाप्त भयो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया देखाउनु होला होइन, सकेसम्म लाइक गर्नु होला, फलो गर्नु होला होइन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने भोलिका आउने दिनहरूमा पनि म भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यो भिडियो हजुरहरूले सब्सक्राइब गर्नुभयो भने सबैभन्दा अगाडि तपाईँकोमा जानेछ होइन, त्यो भएर सब्सक्राइब गर्नुहोला। अब म चाहिँ सुत्छु होइन, एकदम जिउ थिग्लिरहेको छ, एकदम जिउ थिग्लिरहेको छ। अघि भर्खर मम्मीले फोन गर्नुभएको थियो घरदेखि, बुवा म आमासँग कुरा भयो। मैले चाहिँ अलार्म लगाएको छु साँझ 8:30 बजेको। अब म सुत्छु होइन, 8:30 बजे साँझ उठ्छु, उठेर खानासाना पकाउँछु अनि फेरि खाएर सुत्नुपर्ने हुन्छ। जिउ एकदम दुखिरहेको छ होइन, कामले गर्दा पनि, काम छुट्टीका दिन पनि एकदम गाह्रो हुने गर्छ क्या। आँखा देख्न सक्नुहुन्छ होइन, अझै निद पुगेको छैन, अझै सुत्न मन लागिरहेको छ। सो यो ब्लग यतिमै समाप्त गरेँ होइन, फेरि आउने दिनहरूमा फेरि नयाँ भिडियोसँग उपस्थित हुनेछु। ल हस् त, बाई है।